डेन्जर छ कि डेन्जर भन्ने कि के भन्नु यो बाटोलाई।
नबिर्सिनु होला।
साथीहरू, यहाँ यस्तो रमाइलो ठाउँ।
मकैको पातलाई जन्मेको ठाउँमा
मरनु छैन दुर्वा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो।
यहाँ पिउने
Hello everyone, welcome to our YouTube channel.
भगवान।
कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी अहिले भने उठिसक्यौँ। अब हामी जाँदै हाइकिङ जाने तयारीमा छौँ। यहाँको सिन हेर्नुहुन्छ भने यहाँ एकदमै रमाइलो छ। यहाँ हुनुहुन्छ हाम्रो ईश्वर दिदी।
साथीहरूलाई कुरेको निस्किँदैन, एउटा आयो एउटा आउँदैन।
साथीहरू निस्किँदै निस्किँदैन। यहाँ यस्तो छ है, आहा कस्तो रमाइलो देखेको,
यो रमाइलो ठाउँ।
एकदमै रमाइलो ठाउँ छ यहाँ, एकदमै रमाइलो ठाउँ छ साथीहरू। कहाँ छ र? यतिबाट छ। अब हामी खाजासाजा खाएर हामीहरू हाइकिङ जानुपर्ने हुन्छ। कहाँसम्म जान सकिन्छ त्यहीसम्म भए पनि जानुपर्छ। हामी त यहाँ पिङ खेल्दैछौँ यसरी, यहाँ हेर्नुहोस्
सबैले मलाई छोडेर जाने रे, म त यहीँ पिङ खेलिरहन्छु।
दिदी पिङ खेल्ने। हामी अहिले माथि जाने हो डाँडामा। हामी यहाँ पिङ खेल्दैछौँ यसरी गर्दै।
ल ल ल, बेसरी पिङ खेल्नु। ल ल ल ल, रिङ्गटा लाग्ला है।
हामी हाइकिङ जाने मान्छेलाई नि यता
मिना दिदी खत्रै खत्रै पढ्दै आउनु।
आमा निदाइ पो राखन् त यिनीहरू।
कस्तो आनन्द आयो। सरर जाउँमा। ए तपाईँहरू जानु भएन?
हामी किन जाने?
पर्खेर बस्यो पाण्डे सर त जानुहुन्न।
हाम्रो त यो मुक्तुना जाने ठाउँ हो नि।
हजुर?
यो हाम्रो त मुक्तुना जाने ठाउँ हो नि। यो
पानी जाने ठाउँ होइन
अरे
अनि पाल्लिन जाने ठाउँ हो नि।
त्यो पानी लिन जाने ठाउँमा जानु परेन?
हामी किन जाने?
होइन, एक्लै पानी जानु र ग्रुपमा जानु छुट्टै हुन्छ नि सर।
साथीहरू, अब भने हामीहरू कहाँ जाँदैछौँ? टोली, हाम्रो टोली अब माथि यहाँ के छ गुम्बा छ के छ त्यो हेर्नको लागि हाम्रो टोली जाँदैछ।
माथि गुम्बा एउटा मात्रै, गुम्बा छ माथि।
कोही अगाडि गइसक्नुभयो, सरहरू अघि नै गइसक्नुभयो। हामी
हामी चाहिँ केटीहरूले गर्दा ढिलो भएर केटीहरू सुतेर उठ्दैनन्।
के गर्नु, रातभरि बस्नु परेको होइन।
केटीहरू यिनीहरू रातभरि नाच्छन् अनि नाचेपछि
ए यहीँ हुनुहुँदो रहेछ मामाहरू। ए मामा र नवीन सर यहाँ हुनुहुन्छ। हेलो,
हेलो।
कस्तो राम्रो देखेको पछाडि।
हो नि,
अब हामी हाइकिङ जाँदैछौँ, मेन रोडबाटै हो हाइकिङ।
यताबाट झरेको थियो है उनीहरू त, यहाँबाट झऱ्यो।
कताबाट?
हामी यही गौँडोबाट अनि बसिरहेको।
हामी ऊ डाँडामा पुग्नुपर्ने हुन्छ होइन।
ऊ त्यो डाँडा।
ए यो डाँडा
छ त्यसरी आउनु नभन्ने के तिमीले, तल खोला सुसाइराखौ।
हामी त खासै हिँड्नु पर्थेन यो गाउँतिर।
घाँस त काट्यो, कति काट्यो कति काट्यो, तर अब त्यही पनि
घाँस काटियो गाउँमा त दाउरा काटियो, घाँस मात्रै काटियो र मल बोकियो, दाउरा बोकियो,
के के गर्यो के के गर्यो नि गाउँ भनेको। बाटै यस्तो छ।
कति खा मासु भात त काठमाडौँ भन्दा त गाउँमै खाएको नि।
ए ओ यो के हो यो फेरि? यो दाना, यो दाना के हो?
खै यो के हो? चौथो चौथो
ए जुका लाग्छन् अरे। बाटो त यस्तो रहेछ साथीहरू।
यहाँ त बाढ आउँछ क्या यार,
खोइ खोला पनि छ, छङछङ गर्ने खोला बगिरहेछ। बाटो त यस्तो डेन्जर छ कि डेन्जर भन्ने कि के भन्ने हो यो बाटोलाई।
नबिर्सिनु होला।
ल गीत गाउनु त एउटा।
के हो छ्याङ छ्याङ बज्ने खोला भने? लु
खोला छिपिलाको माया नभनिदिनु होला, नभनिदिनु होला, आधी खोला उर्लेर आयो।
के भयो?
ल हामी आयौँ, छङछङ गरेको खोलामा आयौँ हामी।
आउने
भिडियो बनाउनु पर्छ
मलाई।
साथीहरू।
तपाईँले मलाई सैलुङको भ्लगमा देख्नु भएन होला साथीहरू। म है एकदम बिरामी भएको थिएँ त्यति बेला, अहिले चाहिँ एकदम पाइन्छ।
आज त एकदम ठिक छिन्। रातभरि नाचेर पनि यस्तो छौँ हामी, धेरै राम्रो कुरा हो।
यतिको फ्रेस हुनु भनेको जो कहिले सक्दैन रे कि आफ्नै तारिफ गर्छु कि साथीहरूको फेरि।
जुका लाग्यो साथीहरू,
छिटो हिँड छिटो हिँडेपछि जुका लाग्दैन क्या।
साथीहरू यसरी हिँड्नुपर्ने हुन्छ किनकि यहाँ जुका लागिसक्यो, लागिसक्यो मलाई त जोड आउँछ, त्यसरी जुका लाग्छ गाउँमा।
तपाईँले चप्पल लाएर नि हजुर, जुत्तामा एकछिन माथि आउन टाइम लाग्छ।
म फेरि चप्पल लगाएर आएको थिएँ कि, अनि चप्पलमा त जुका गइहाल्दो रहेछ।
यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू। हामी हाइकिङ हो कि यहाँ माथि डाँडामा जाने भनेर टोली आउँदैछ। केही भन्नु छ? यस्ता हाइकिङ हिँड्ने, दुई पाइला हिँडेर थाक्ने मान्छेले हाइकिङ जानु अरे। के छ मिना दिदी? ठिक छ, ठिक छ। यस्तै हो जिन्दगानी दर्पण छाया। कपिला दिदी
कपिलालाई नि सोध्नु रे।
के छ? साथीहरू 3 बजेसम्म नाचेको, 7 बजेबाट 3 बजेसम्म नन स्टप हो। बिचमा यति खाना खानालाई यसो रेस्ट गरे जस्तो मात्रै गरेको, त्यो किसिमै नाचियो। हेर्नुहोस् किसिमै नाचियो,
यसरी नाचियो,
नाचेर 2000 पनि पाएँ,
2000 पुरस्कार पनि पाइयो।
अनि यहाँ खुट्टा हेर्नुहोस् यस्तै छ, यस्तै हो। अब धनी हुनलाई केही चाहिँदैन, नाच्दै नि हुन्छ कुरो। ल अहिले ल राखौँ। खै हो नि गाइजहरू के गर्ने खोलाबाट गएर आएर
यस्तो छ हाम्रो यात्रा।
तपाईँहरूले हाम्रो अर्को आउटफिटहरू हेर्नै बाँकी छ। अहिले चाहिँ हामी हिजो अलिक गएर गएर फेरि नुहाउनुपर्छ, त्यही भएर
एकछिनमा हामी उहाँ हेर्नु कोपिला दिदी हेलो गर्दै चिच्याउँदै हुनुहुन्छ, मलाई पनि देखाउनु न भन्दै हुनुहुन्छ।
हिँड्न नसक्ने अवस्था। या
ए होर्रा भन्दै
या
साथीहरू, यो रातै फलेको हुन्छ नि सानो बोटमा, यसलाई हजुरहरूले के भन्नुहुन्छ?
लाग्दैन क्या दिदी, माइक आफ्नो बाटो हामी आफ्नो बाटो, कि कसो?
हामीहरूले त भन्छौँ राती गेडी। यो देखेपछि त मलाई गाउँको याद आयो, खान मन लागिहाल्यो। सानोमा त यति धेरै खान्थ्यौँ नि बाख्रा हेर्न गएको बेलामा, म त यति धेरै खाएँ नि, सबैजनाले खाने हो र भन्दै हुनुहुन्थ्यो, म चाहिँ खाइहालेँ।
ओके।
यहाँ म्युजिक बजेको थियो पछाडि, त्यही भएर म यो भोइस ओभर गर्दैछु। नाच्दै नाच्दै पनि हिँड्दैछु म।
ल साथीहरू हेर्नु त, हामी त झन् पनि झन् यस्तो रमाइलो ठाउँमा आइरहेछौँ के।
खाना नबिर्सी।
खाना त कसले बिर्सिन्छ र होइन, खाना बिर्सिनु भएन।
चप्पलै
होइन,
राति कति बजीसम्म नाचेको त्यो नि भन्नु
राति त हामी 3 बजेसम्म नन स्टप, 7 बजेदेखि 3 बजेसम्म।
नन स्टप हो नि साथीहरू। फेरि त तपाईँहरू रोकिँदै भने होला हुँदैन।
ऊ उहाँ पुग्नु पर्ने रहेछ, ऊ उहाँ माथि डाँडामा सरहरू आउनुहुन्छ।
ए आइदियो आइदियो।
होइन।
हो के
होइन कि हातै हल्लाउनु भएन नि त।
होइन? फोकटमा हाम्रो सरहरू भनेर हाई गरेको त होइन पो रहेछ। हाम्रो सरहरू भए त हाई भनिहाल्नुहुन्थ्यो होइन।
के बनाउँदो रहेछ मन्दिर? खै त्यो मन्दिरै जस्तो लाग्यो मलाई।
गुम्बा गुम्बा
ए गुम्बा भनेको त्यहाँ रहेछ नि त ऊ।
मुकेश सर त्यहीँ जानुभयो। हामी अब यहाँ त्यहाँ जानुपर्छ, त्यहाँ गएर जाने।
अँ
त्यहाँ पनि जाउँला, ऊ त्यहाँ पनि जाउँला। त्यो अर्को
वाह, झन् पछि झन् कति रमाइलो ठाउँमा आइरहेछौँ साथीहरू हामी त। हाम्रो यात्रा जे होस् एकदम रमाइलो भइरहेछ।
काठमाडौँ हो त मामा त्यो।
साथीहरू हामीहरू यहाँ डाँडामा आइपुग्यौँ।
यो पिच गरे पनि तलबाट जान्छ।
बाटो हेर्न सक्नुहुन्छ कस्तो छ यो बाटो, डेन्जर छ बाटो, डेन्जर।
यो पिच गरे पनि
यहाँबाट त
त्यो बनाउनु चाहिँ के रहेछ?
कस्तो कस्तो राम्रो देखियो
त्यो चाहिँ हेर्नु पर्यो भने।
टोली। अनि किन
होइन आइसकेको थियो तिनीहरू झम्टिन आइरहेछन् तिनीहरू। तपाईँले जिस्काउनु भयो नि, झम्टिन आइरहेको।
उहाँ हुनुहुन्छ हाम्रो सरहरू। एकदम रमाइलो ठाउँ छ यहाँ। सास फुल्लेर हिँड्दा हिँड्दा साथीहरू एकदमै गाह्रो भइसक्यो यहाँ त। यस्तो कुहिरोले सबै ढाकिसकेछ। बिहानै आएको भए कति रमाइलो देखिन्थ्यो होला। बिहान फेरि को सुत्दियोस् होइन, सुत्नु पनि पऱ्यो, तर सुत्ने त के, यो 7 बजी त उठेकै हो। ब्रेकफास्ट अलि ढिला भयो, त्यही भएर बिहान आउन सकेन। सुवा सुवा भयो यार। हेर्नु साथीहरू, यस्तो रमाइलो ठाउँमा आयौँ हामी त। यता कुहिरोले ढाकिसक्यो। एकदमै रमाइलो ठाउँमा आएको छौँ है हामीहरू।
कति रमाइलो लागिरहेको छ।
खै ल्याउँ न हौ यताबाट।
कति रमाइलो कति।
म यता
साथीहरू हेर्नु त यहाँ कस्तो रमाइलो छ। यहाँ अर्को भ्लगर पनि हुनुहुन्छ फेरि यहाँ है, हाम्रो सानो भ्लगर यहाँ हेर्न सक्नुहुन्छ। My God, कति रमाइलो छ। हाम्रो साथीहरू उता हुनुहुन्छ फेरि, हाम्रो सरहरू। म चाहिँ यता छु होइन। त्यहाँ के छ है वर्षा कुलो जस्तो। वा, यस्तो रमाइलो ठाउँमा आयौँ, तर मलाई मात्रै जुका लाग्छन् कि अरूलाई पनि लाग्छन् थाहा छैन। मलाई चाहिँ यति धेरै जुका लागिसक्यो, कुरै नगर्नु साथीहरू, जुका लाएर हैरान भएँ म त। पछाडि हुनुहुन्छ हाम्रो बहिनीहरू। यस्तो रमाइलो छ क्या यहाँ त, यहीँ बसिराखौँ जस्तो रहेछ क्या यहाँ त। खेला पनि भइरहेको रहेछ यहाँ। बल्ल हाम्रो सरहरूलाई यति दुःख गरेर हामीले भेटायौँ तपाईँहरूलाई
ल हामी पुरै बसिरहेको थियौँ त। ल
हो।
आउनु पर्दैन सँग त्यहाँ बसिराख्ने।
एकछिन त्यहाँ टाइम लाग्यो नि त। हेलो,
हेलो, के भ्लग हो?
भ्लग हो।
How am I looking? Great. Very well. Nice हो।
Hi,
Hi. ल यो गीतमा एउटा भिडियो बनाउनु पर्यो।
हेलो हेलो हेलो, एकदम भेरी गुड छ। Hello Naveen sir,
Hello hello
कस्तो रमाइलो यहाँबाट।
हेलो, त्यो मेलम्ची जाने बाटो यही हो है, यो नाङ्ले बारे हो कि यो नाङ्ले बारे, ऊ तलको छाप हो, फर्सीको छाप, ऊ त्यो कालो।
हजुर
मलाई राखेर।
के हो यस्तो पारा? यो के पारा हो?
पुरै छेपारा जस्तो। तपाईँको बारे के हो? तपाईँको बारे के हो?
मेरो पारा यस्तो छ, यस्तै छ, हाम्रो यस्तै छ पारा हो।
सरलाई कस्तो भइरहेछ अहिले? पुरै नेक्स्ट आइरहेछ, छेपारा भइरहेछ।
यस्तो रमाइलो ठाउँमा आएको छौँ। यस्तो रमाइलो ठाउँमा आएपछि त एकदम रमाइलो।
हल्का रमाइलो ठाउँ भइरहेछ, नाङ्ले बारेको डाँडामा आएछौँ हामी,
हजुरलाई कस्तो छ? मामा कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ सर।
हो?
हो।
ल साथीहरू, यहाँ यस्तो रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ।
बोलाउन आइसक्नु
ए हाई, हेलो एभ्रिवान।
हेलो, के गरिरहेको?
यो को हो बेहुली जस्तै? को हो यो यस्तो?
यी बसेको त हामीले खिचेको छैन।
नमस्कार
नमस्कार, म पन्तजी।
म पश्चिमेली चेलो भन्नुहोस्।
नमस्कार।
नमस्कार, म धादिङे।
यहाँ सबैभन्दा सुन्दर, सबैभन्दा प्यारी मान्छे होइन,
एउटा भिडियो बनाएर हामीले नमस्कार, म त यो
ल त्यहाँ हेर्नु
हेर न त्यहाँ फेरि। साथीहरू, अब भने यस्तो रमाइलो ठाउँ छोडेर जान मन नहुँदा नहुँदै पनि अब हामी तल जानुपर्ने हुन्छ होइन। सबैजना अब यहाँ आउनुहोस्, मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ।
एकछिन रोकिनु क्या
यहाँ आउनुहोस्। अब तल झर्दाखेरि खिचौँला होइन।
सही हो, सही हो।
यति रमाइलो ठाउँ छोडेर जान मन लागेको छ त?
छैन हजुर।
जान मन लागेको छैन, तर पनि के गर्ने, जानुपर्ने हुन्छ हामीहरू होइन।
पछाडि कहाँ हो है छिटो।
वाउ, त्यो बादल हेर्नु न, वरिपरि बिचमा मात्रै बादल छैन क्या, कस्तो राम्रो देखियो।
जाडोमै त हिँड्न मजा हो नि त।
मनमा बादल लागेको नराम्रो है, तर मौसममा बादल लागेको राम्रो है।
हिँडो पसिना आउँछ भनेर पाइन्छ नि त। मनमोहक हिमालय श्रेणी
हो।
हो।
एवं रमणीय दृश्यहरू।
होइन, यहाँ के भइरहेछ भन्ने कुरै बुझेको छैन त बा। फेरि हिँड्नु के, फेरि हिँड्नु त्यसै गर्दै। के हो यो खासमा? गजब छ, गजब गजब, भेरी गुड छ।
त्यो गन्ध खेल्दाखेरि गर्थ्यो कि हामी सानो छँदा त्यही।
ओके। तिमी पानी र पर तारा मकैको पातला ध्रुव तारा
मकैको पातलाई जन्मेको ठाउँमा
मरनु छैन ध्रुव तारा छोरीको जातलाई ध्रुव
तारा
छोरीको जातलाई छोरीको जातलाई ध्रुव तारा छोरीको जात।
ध्रुव तारा
ल पछि त होसमा आउँदा क्या दामी भो,
बेहोस बेहोस
पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो,
बेहोस पछि
होसमा आउँदा क्या दामी भो,
क्या दामी भयो।
हामीहरू कुन बाटो गएको हो? आउनु भेटाइदिन्छु। यस्तो आधुनिकताले लोप गरिसकेका प्राचीन घरहरू यहाँ देख्न पाइन्छ। यता पनि घुमाउनुहोस्, हेर्नुहोस्, हाम्रा पुर्खा बाजेहरू यस्ता घरमा बस्थे, अहिले पनि छन् होइन। यो अभिलेखीकरण गरेर राख्नुहोस्, भावी पुस्तालाई देखाउनुहुन्छ। घर ढुङ्गाका मात्र होइनन्, के अरे सिमेन्टका मात्र होइनन्, ढुङ्गाका, यसका टिनका, काठका पनि हुन्छन् भनेर देखाउन सकिन्छ भावी बच्चाहरूलाई होइन।
यहाँ चाहिँ यस्तो आधुनिक घर यहाँ छ, ढलान घर यता छ।
ढलान घर यता छ।
यहाँबाट एकदमै रमाइलो देखिरहेको छ दृश्य पनि एकदमै नै।
आधुनिकताले केही ज्ञानहरू लोप गरिरहेछ अहिलेको विश्वमा, भोलिका बच्चाहरूलाई देखाउनुपर्छ। त्यही भएर तपाईँ भिडियो बनाएर राख्नुहोस्।
ओके।
यो चाहिँ म्युजिक नराख्नु होला, म्युट नराख्नु होला है।
राखिदिनु हस्।
पारिबाट गुम्बा निकाल्नु।
पारिपट्टिको गुम्बा यता छ। वा कस्तो यो गुम्बामा पनि जानुपर्छ है।
अब कतिखेर जाने हो?
घर जाने बेला भइसक्यो।
यही बाटो जाने नि छ।
खाना खाने यता।
हिजोला
साथीहरू यहाँ हेर्नुहोस्, तपाईँहरूकोतिर यसलाई के भन्नुहुन्छ थाहा भएन, हाम्रोतिर यसलाई के अरे के भन्छ, भँगेरी हो कि राति भँगेरी भन्छन् यसलाई। आफूले खाएँ अघि, फेरि मनले मानेन। आमाको मन न हो, छोरोलाई पनि भिडियोमा देखेपछि मामु के खाइस्या हजुरले भन्छ भनेर यति थोरै भए पनि चाख्नको लागि टिपेर ल्याइदिएँ, किनकि बाबुले त अहिलेसम्म कहिले खाएकै छैन होइन।
खुवाउनु पर्छ।
काठमाडौँमा हुर्केको बच्चाले कहाँबाट यस्ता खानु र देख्नु होइन। त्यही भएर मैले चाहिँ छोरोको लागि पनि टिपेर ल्याइदिएछु। बाटो यस्तो छ, सबैजना कहाँ पुगिसक्नुभयो? ल हेर्नु साथीहरू, अघि टिपेको राति गेडी थियो भने यो हो काली भँगेरी। काली के भन्छन् रे यसलाई? कसैले अङ्गेरी, कसैले के हो पोथी भन्ने फेरि, ए काली अगेरी।
हालेर पोथी हुन्छ नि, पोथी नै त खानुहुन्छ नि त।
तर म खाँदिनँ, तर म यो खाँदिनँ, म यो घरै लगेर खाने हो। प्लिज साथीहरू, तपाईँहरू यो हाम्रो टोली यस्तो हिँडिरहेछ समाक लमाक गर्दै। जङ्गलमा हिँडेपछि के के भेटिन्छ, के के भेटिन्छ के। साथीहरू, तपाईँहरूले पनि यसरी घाँसको बारी बोक्नुभयो कि बोक्नु भएन? हामीले त कति बोक्यो। ल हेर्नुहोस्, घाँसको भारी देख्दा पनि गाउँकै याद आउँछ यार, गाउँको झल्कोले सताउँछ होइन कोपिला दिदी?
हो नि, हो बहिनी।
खोला नाला पारीको जङ्गल जस्तै छ कफले नि।
म नि अगाडि जानु पऱ्यो क्या, पछाडि कस्तो आउँछ।
कफ्लेनीको वन जस्तै आएको छ। भिडियो खिच्नु भन्दै अगाडि अगाडि कुद्नु आउँछ कोपिला दिदी फेरि। ल है त साथीहरू, हाम्रो फेरि अर्को नयाँ ड्रेस, हाम्रो ड्रेस चेन्ज भइसक्यो।
ड्रेस चेन्ज भएछ। मेरो त पुरानै छ।
दिदीले अघि नै लगाइसक्नु भएको थियो, वर्षाले र मैले फेरि अहिले चेन्ज गरिसक्यौँ। हाम्रो फुल लुक्स कसरी देख्न चाहनु? हाम्रो आउटफिट यस्तो छ।
तल चप्पल चाहिँ यो होइन।
मेरो त यिनै हुन् होइन, अरू सबै यस्तो छ। आउनुहोस्, अब खाना खान जाँदैछौँ हामीहरू। भयो दिदी। ल है त साथीहरू, अब भने हामी रमाइलो गरेर फर्किँदैछौँ। कस्तो भयो आजको हाम्रो हिजोदेखिको?
धन्यवाद। यस्तो दामी कि यस्तो दामी, आहा, यस्तो रमाइलो त कहिले भएन होला सायद।
हो साँच्चै नै है, एकदमै रमाइलो भयो।
हो, जति पिकनिक गरे, जति कार्यक्रम गरे पनि यो चोटि जस्तो राम्रो कहिले भएन।
हो एकदमै रमाइलो, एकदमै रमाइलो, ठाउँ पनि रमाइलो, रमाइलो पनि एकदमै भयो।
हो, रमाइलो गर्ने मान्छे पनि रमाइलो फेरि।
मान्छे रमाइलो भएपछि ठाउँ त जस्तो भयो नि रमाइलो भइहाल्थ्यो होइन र।
के रमाइलो भयो।
कस्तो भयो दिदी?
ए रमाइलो बेसना।
रमाइलो भयो नि?
झ्याउ लाग्यो एकछिन बस्दा बस्दा चाहिँ साह्रै बोर भयो।
तपाईँलाई खुट्टा दुखेर हो कि? अब हामी
घरतिर एक्लै एक्लै भएन है यो सिटानी।
लाग्दैछौँ घरतिर, घरतिर लाग्दैछौँ अब हामीहरू है साथीहरू। हाम्रो बस उहाँबाट गाइजहरू आउँदैछन्।
है।
हेलो, घर जानु पर्दैन?
यही त अगाडि चाहिँ ठिक छ पानी।
यहीँ छ।
हामी त बसिसक्यौँ है।
बाटोमा पुरो भ्याउला मामा।
नवीन सर सुर्ती मार्दा मार्दै गयो, जोबा नगर्दै आउँदै हुनुहुन्छ।
मलाई धेरै खाएछ नि त।
पारीको भ्यू यस्तो देखिएको छ। अब भने हामी फर्किने
चस्मा लाउँछु ल। क्रममा छौँ, अब हामी फर्किन्छौँ।
क्रममा छौँ।
धेरै रमाइलो गऱ्यो गाइजहरू। हामी 7 घन्टा 8 घन्टा नन स्टप नाचेको।
ल है त साथीहरू, वारिपारिको सिनहरू हेर्दै हेर्दै हामीहरू लाग्यो घरतिर।
पुरस्कार पनि पाइयो गाइजहरू।
ओके, बाई बाई। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
मैले तासमा खेलेर हारेँ।
भन्नुहोला है त हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई। यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर फेरि पनि आउनेछु। Okay, bye bye, love you everyone, thank you for watching.